मेरो टिमले आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिइरहेछ, मेरो अपरेसनले राम्रो गरेको छ, मेरो क्रेडिटले राम्रो गरेको छ, मेरो रिस्कले राम्रो गरेको छ, मेरो एचआर फ्रन्टले राम्रो गरेको छ, मेरो ओभरअल अर्गनाइजेसनमा एक किसिमको भाइब्रेसन छ।
कहिले कहिले इन्डस्ट्रीमा गाईगुई हामी सुन्न पाउँछौँ कि ब्याङ्कहरू सिइओले चलाउने कि सञ्चालक समितिले?
अब यो कस्तो छ भने नि, यो बडा मिठो कुरा हो। म सिओ हुँदाखेरि लगभग 200 रुपियाँ रेन्जको चाहिँ मेरो सेयर मार्केट थियो, आज 400 रुपियाँको रेन्जमा छ। 5:30 बजे त म मोटामोटी मेरो प्रत्येक स्टाफलाई, मेरो 183वटा ब्रान्च छ, 183वटा ब्रान्चलाई मेरो हिजोको बिजनेस के भयो भन्ने रिपोर्ट त मैले आफै पठाइसक्छु। अहिले हामीले दिएको 16%को रिटर्न अहिलेको दौडमा अब 27वटा ब्याङ्कको डिक्लेयर भयो भने हेर्नुभयो भने मलाई के लाग्छ भने टप 10 भित्रको रिटर्नभित्र पर्ला कि जस्तो लागिरहेछ। आज 148 अरबको मसँग डिपोजिट छ, मसँग 130 अरबको लोन छ, मसँग 183वटा ब्रान्च छ, मसँग 12 अरब 12,30,000 कस्टमर छ, मसँग लगभग 5 लाख जति मोबाइल ब्याङ्किङको कस्टमर छ आजको दिनमा, होइन? 2-2.5 लाख मसँग कार्ड होल्डरहरू स्थितिहरू छ है, मसँग करिब 2000को डेडिकेटेड स्टाफ छ है। हामी जुन बिल्डिङमा हामी इन्टरभ्यू दिइरहेको छौँ दरबार मार्गको, यो बिल्डिङ सिटिजन्स ब्याङ्कको आफ्नै हो, पर्मानेन्ट एड्रेस हो यो है। भनेपछि एक किसिमको चमक छ अर्गनाइजेसनमा।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग सिटिजन्स ब्याङ्कका सिइओ गणेशराज पोखरेल हुनुहुन्छ। स्वागत छ सर।
हस्, नमस्कार। सिंहदरबारलाई धेरै धेरै धन्यवाद पनि।
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ।
सिटिजन ब्याङ्क कान्छो पुस्ताको बैंक, तपाईँ सिइओ पनि कान्छै पुस्ताको, फर्स्ट टर्म एटेम्प गर्दै हुनुहुन्छ, केही समय बाँकी होला।
हजुर।
हामी कोरोना झेल्दै थियौँ, ठुला भनिएका, इतिहास भएका, एग्रेसिभ मार्केटिङ गरेका यति धेरै संस्थाहरू छन्, प्रतिस्पर्धा गर्दै आउनुभएको थियो। निकै लोभलाग्दो वित्तीय विवरण आयो, यहाँहरूको डिभिडेन्ड क्यापासिटी पनि राम्रो देखियो, डिक्लेयर पनि गरिहाल्नुभयो, कसरी सम्भव भयो?
अब यो म चाहिँ सिओ भएको करिब करिब 2 वर्ष अलिकति नाघेको स्थिति छ। हामीले चाहिँ मिसन टप 10 को चाहिँ नारा पनि लिएर चाहिँ अगाडि बढेको स्थिति छ। सबभन्दा ठुलो कुरा यस्तो अर्गनाइजेसनमा पिपुल म्यानेजमेन्टको हुँदो रहेछ। हामीले चाहिँ हाम्रै साथीहरू जो यहाँ कार्यरत हुनुहुन्थ्यो उहाँहरूबाटै हामीले बाहिरबाट सिनियर लेभलको मान्छेहरू नल्याइकन हामी सुरुदेखि जो व्यक्तिहरू यहाँ इन्भल्भ थियौँ ब्याङ्क खुल्दादेखिको, त्यो व्यक्तिहरू सिनियर म्यानेजमेन्ट टिममा रहेको छ। त्यसलाई चाहिँ हाम्रो सञ्चालक समितिले पनि विश्वास गरिरहेको स्थिति र त्यही टिमले दत्तचित्त भएर चाहिँ काम गरेको हुनाले यो रिजल्ट सम्भव भएको हो। एउटा पिपुलको पार्टमा त्यो देखियो। अर्को कुरा चाहिँ हामीले सानो सानो एक्वायर पनि गऱ्यौँ। जस्तो हामीले चाहिँ के कन्सेप्ट लियौँ भने अब हामी वास्तवमा सानो भइसकेको थियौँ, यहाँले भने ठिक हो। हाम्रो चाहिँ पोजिसन 28वटा ब्याङ्क थियो त्यतिखेर, हामी करिब करिब 25 नम्बरमा हाम्रो पोजिसन भएर आउँथ्यो। सेयर प्राइस पनि 182-83 रुपियाँको रेन्जमा थियो। अनि व्यक्तिहरूको हामी धेरै कुरा सुन्थ्यौँ, मान्छेहरूले धेरै कुराहरू गरेको सुनेपछि अनि अब केही चिज हामीले दिनुपर्छ भन्ने हामीलाई लाग्यो, हाम्रो टिमलाई लाग्यो। र then हामीले चाहिँ हजुरको अब पूर्वाञ्चलमा पनि हामी अत्यन्तै कमजोर थियौँ। हामीले पूर्वाञ्चलमा जम्मा 13वटा ब्रान्च थियो, हाम्रो बिजनेस पनि साह्रै कम, 4 अरबको चाहिँ डिपोजिट लोन थियो र 3 अरब जतिको डिपोजिट त्यतिखेर। आज मसँग 13 अरबभन्दा बढीको ल्यान्डिङ छ पूर्वाञ्चलमा मात्रै 1 नम्बर प्रदेशमा, र 10 अरबभन्दा बढीको डिपोजिट म देख्छु 1 नम्बर प्रदेशमा। त्यो हामीले के गर्यौँ भने सृजना फाइनेन्स लियौँ। त्यहाँ हामीले के गर्यौँ, पूर्वमा एउटा बलियो हुनलाई अब ब्रान्च एक्सपान्सनबाट मात्रै चाँडै रिजल्ट आउँदैन, बिजनेस सहितको तयारी चिजलाई उहाँहरूलाई पनि सम्मान गर्ने, उहाँलाई रेडिमेड चिजहरू लिएर आउँ र त्यो रेडिमेड चिज ल्याउँदाखेरि त्यहाँको पिपुललाई पनि त्यो भावनात्मक रूपमा एकता गरेर लिएर आउँ, सो that उहाँहरूलाई के फिल आओस् भने हामीलाई कुनै किसिमको विभेद छैन, हामीलाई एउटा सम्मान छ भन्ने किसिमको फिलिङ दिने गरी ल्याउँ भनेर हामीले एकदम दिल खोलेर पैसा पनि दिएको छौँ र त्यो प्राइसिङ पनि गरेर करिब करिब 8 अरबको ल्यान्डिङ भएको र 7 अरबको चाहिँ डिपोजिट भएको, चाहिँ उल्टो भने मैले 8 र 7को रेन्जको चाहिँ डिपोजिट र लोन भएको संस्था सृजना फाइनेन्स, जसले राम्रो रिटर्न दिइरहेको थियो र पूर्वाञ्चलको दमदार संस्था हो त्यो, त्यसलाई एक्वायर गऱ्यौँ अस्ति असाढको 26 गते।
रेडिमेड चिज,
त्यस्तै गरेर 2 नम्बर प्रदेशमा सहयोगी विकास बैंक जनकपुर बेस्ड हो, करिब करिब 14वटा ब्रान्च थियो, उसको पनि लगभग 7 अरब जतिको डिपोजिट थियो, 4 अरब जतिको ल्यान्डिङ थियो। उसलाई लिएर उसले पनि राम्रो रिटर्न दिइरहेको संस्था थियो, त्यसलाई लियौँ भनेर 2 नम्बर प्रदेशमा लियौँ। त्यस्तै गरेर 3 नम्बर प्रदेशमा यो भनेको बागमती प्रदेश हामी आफै दह्रो छौँ, यसमा हामीहरूको देशको टोटल पोर्टफोलियोको 70% जति पोर्टफोलियो आजको दिनमा पनि बागमतीमै छ।
यसरी
त्यही 4 नम्बर प्रदेशमा अझै पनि हामी कमजोर छौँ।
अझै पनि हामी 4 नम्बर प्रदेशमा, गण्डकी प्रदेशमा हामीले मेहनत गर्नुपर्ने छ। हाम्रो 12वटा ब्रान्चहरू छ, हामीले त्यहाँ अलिकति अझै मेहनत गर्नुपर्ने स्थितिहरू म देख्दछु। हाम्रो 3-4 अरब जतिको रेन्जको त्यही चाहिँ डिपोजिट र लोन छ, त्यसले हामीलाई पुगिरहेको छैन। त्यहाँ एउटा मेहनतको आवश्यकता हामी देख्दछौँ। लुम्बिनी प्रदेशमा हामी अत्यन्तै दह्रो भएर आएको स्थिति छ। हामीले तिनौँ मिसन डेभलपमेन्ट ब्याङ्क लियौँ, त्यो चैतको 18 गते लिएको हो। त्यसपछि चाहिँ एकैचोटि साइज ठुलो भएको देखियो। एउटा त हामीले 3टा संस्थालाई जोड्यौँ, त्यसले गर्दाखेरि मसँग 4,49,000 कस्टमर थियो म सिओ हुँदाखेरि।
जोड्यौँ।
त्यो कस्टमरको साइज आज 12,30,000 पुग्यो। 2 वर्षमा चाहिँ 8 लाख जतिको रेन्जको चाहिँ कस्टमर साइज बढेको छ। यहाँ चाहिँ इन्टरनेट ब्याङ्किङहरूको फिगर हेर्नुभयो भने त्यस्तै लोभ लाग्दो देख्नुहुन्छ, मोबाइल ब्याङ्किङको फिगर हेर्नु भने
तपाईँको यो अल्टिमेटली यसलाई यसरी बुझ्ने, अहिले चाहिँ जे डिभिडेन्ड क्यापासिटी देखियो हामीले डिक्लेयर गरौँ, त्यसको पछाडि अलिकति चाहिँ यो मर्जर एक्विजिसनबाट प्राप्त भएको आम्दानीले भूमिका खेल्यो।
त्यो भन्दाखेरि डेफिनेटली गलत नहोला, त्यसलाई सम्मानजनक भाषा यहाँले प्रयोग गरेको म बुझ्दछु। तर यदि त्यो संस्थालाई हटाएर सिटिजन्स ब्याङ्कको 81वटा ब्रान्चहरू थियो, 81वटा ब्रान्चले कति नाफा गर्यो भनेर हेरेर त्यसले चाहिँ अहिले मेरो भएको क्यापिटलमा, पहिलाको क्यापिटलमा कति डिभिडेन्ड दिन्छ भनेर मैले हेरेँ, हेर्दाखेरि मेरो लगभग 18%को डिभिडेन्ड हुन्छ। हामीले बिर्सिनु नहुने कुरा छ। भन्न खोजेको मतलब के हो भने मेरो टिमले आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिइरहेछ, मेरो अपरेसनले राम्रो गरेको छ, मेरो क्रेडिटले राम्रो गरेको छ, मेरो रिस्कले राम्रो गरेको छ, मेरो एचआर फ्रन्टले राम्रो गरेको छ, मेरो ओभरअल अर्गनाइजेसनमा एक किसिमको भाइब्रेसन छ है।
यो मर्जर एक्विजिसनले बिजनेसमा सिनर्जी त ल्याउँछ, तर अहिले के देखियो भन्दा यो मर्जर एक्विजिसन भनेको चाहिँ यो सम्पत्तिको व्यवस्थापन मात्रै जस्तो देखियो। सबभन्दा मेजर कुरो त तपाईँले अघि नै भन्नुभयो, ह्युमन क्यापिटलको म्यानेजमेन्ट कतिको असहजता देखिँदो रहेछ, किनभने यो त पूर्वाञ्चलको एउटा नेचर, तपाईँले लुम्बिनी जानुभयो भने अर्को नेचर, गण्डकी जानुभयो भने अर्को, या सुदूरपश्चिम 2 नम्बर, फरक फरक नेचरका बिजनेसको नेचर पनि त्यस्तो र ह्युमन क्यापिटल पनि त्यस्तै खालको पाइन्छ। तिनीहरूको व्यवस्थापन कतिको सहज हुँदो रहेछ?
यस्तो हुन्छ। अब हामीले कसरी डिल गर्छौँ, आफै हामी आफूलाई कसरी अरूसँग प्रस्तुत गर्छौँ, आफ्नो एटिच्युड कस्तो किसिमको हुन्छ, त्यसले अरूले गर्ने व्यवहार फरक पर्छ। पहिलो कुरा त हाम्रो प्रवेश नै चाहिँ अपिलिङ टाइपको थियो, उहाँलाई स्वागत गर्ने टाइपको थियो। हामीले कुनै बायसनेस लिएर हामी ठुलो हो, हामीले दबाउनुपर्छ, उहाँहरू त रिजनल लेभलको ब्याङ्कहरू हो भन्ने किसिमको एटिच्युडबाट हामी पुरा चाहिँ दोषमुक्त भएर उहाँलाई स्वागत गर्ने मनसायले भित्राउँ, हामीले एउटा रेन्जमा लैजाउँ यो ब्याङ्कलाई, यसको पहिचान, सिटिजन्स ब्याङ्कको पहिचान कायम गर्ने भन्ने हाम्रो सोच छ। हाम्रो लगानीकर्ताज्यूहरूको यो पहिचानलाई कायम गर्नलाई एउटा ठुलो साइजमा जानुपर्छ। मान्छेले साइज पनि हेर्दो रहेछ, साइज पनि म्याटर गर्दो रहेछ भन्ने हामीलाई त्यो दिमागमा त्यो एकदमै सेट थियो। त्यसले गर्दा मलाई अचम्म लाग्ला नारायण सर, हामीले एक दिनमा हाम्रो चाहिँ उसको डिनेभो भन्ने होटेलमा घटस्थापनाको दिन थियो, मलाई याद छ। हामीले चाहिँ त्यो दिन ब्यालेन्स सिट साइन गरेर चाहिँ हामी बिहान 6 बजे यही बिल्डिङबाट निस्केको, हाम्रो मर्जर कमिटीको के हुन्छ भन्ने ठेगान थिएन। राति 10 बजे हामीले अग्रिमेन्ट गरेको, यहाँले न्युज छापेको यहाँलाई याद होला है।
एकदमै।
त्यही मतलब एकदम के केही काहीँ केही कन्फ्युजनै छैन। त्यो हिसाबले गरेको हुनाले हामीले पिपुलको पार्टमा पनि एकजनाले पनि जागिर छोड्न पाउनुहुन्न है भन्ने पहिलो शर्त नै त्यही थियो। अब यो छोड्नुपर्छ, भिआरएस, हामीले भिआरएसको स्किमै ल्याएनौँ नि।
कल्चरल प्याचअप चाहिँ कसरी सहज बनाउनु भयो यहाँहरूले?
हेर्नु नि, यस्तो हुँदो रहेछ कि हामीले माथिको पिरामिड शैलीमा माथिल्लो पार्टहरूमा चाहिँ पोजिसन ल्याएनौँ। माथिको कमान स्टेरिङमा चाहिँ सिटिजन्सकै पुरानो साथीहरू हुनुहुन्छ, स्टेरिङ सम्हाल्ने साथीहरू पुरानै हुनुहुन्छ। तल्लो पार्टहरूमा जस्तो मेरो त्यो पार्टहरूमा जस्तो मेरो 1 नम्बर प्रदेश भनेपछि मैले सृजना फाइनेन्सबाट आउनुभएका साथीहरूलाई अब हजुरहरूको जिम्मा, 1 नम्बर प्रदेश थाल्ने जिम्मा हजुरको, लुम्बिनी प्रदेश ल्याएँ त्यहाँको सरलाई अब लुम्बिनी प्रदेश सम्हाल्ने जिम्मा हजुरको। जस्तो मेरो गुल्मी, अर्घाखाँचीहरू जस्ता ठाउँहरूमा अहिले पनि ब्रान्च छैन, मसँग करिब करिब 58वटा ब्रान्च छ लुम्बिनी प्रदेशमा मात्रै, तर एक दुईवटा ठाउँमा अब हजुरको जिम्मा, अब हजुरले चलाउनु, त्यो कमान्ड हजुरले सम्हाल्नु पर्यो। त्यस्तै गरेर यता सहयोगीको हामीले ल्यायौँ, सहयोगीमा पनि त्यहाँका सरहरूले अब त्यो चलाउनु पर्यो भन्ने 27वटा ब्रान्च भइसक्यो हाम्रो 2 नम्बर प्रदेशमा, राम्रो गरेको छ है भनेर अनि त्यहाँको स्टाफहरूलाई त्यहीँ एडजस्ट गरेर जुन ब्रान्चमा काम गर्नुहुन्थ्यो त्यहाँबाट सरुवा नगरिकन है मिल्दासम्म एक दुईजनाहरूको फरक परेको होला, अधिकांशको मलाई लाग्छ 90 8-99% चाहिँ सेम ब्रान्चेसमा काम गरेर हामीले यहाँबाट रेगुलर ट्रेनिङहरू, कल्चरल ट्रेनिङहरू देखेर, एटिच्युडको ट्रेनिङदेखि लिएर कोर ब्याङ्किङका ट्रेनिङहरूदेखि लिएर विभिन्न किसिमको। मै पनि अब चाहिँ कोरोना सुरु सुरु हुनु हुनु आँटेको हुँदाखेरि सहयोगीको प्रत्येक ब्रान्चमा गएर स्टाफहरूसँग मिटिङ गरेको छु। मलाई नि याद छ, हाम्रो मर्जर कमिटीको सबै सरहरूसहित हामी गएको स्थिति थियो। त्यो मौका हामीले तिनाउमा पाएनौँ। तिनाउमा घटस्थापनाको दिन अग्रिमेन्ट भयो, कोरोना यसरी पाक्यो। कोरोना पाकिसकेपछि हामीले सबै जुमबाट मिटिङहरू गरेर गऱ्यौँ। सृजनाको केसमा पनि हामीले ब्रान्चहरू भिजिट गर्न पाएनौँ, खालि चाहिँ त्यहाँ विराटनगरमा हाम्रो फर्स्ट अग्रिमेन्टहरू भयो। त्यसरी अगाडि भएको हुनाले हामीले एकदम सम्मान गरेका छौँ।
राष्ट्र ब्याङ्कले 12-13वटा प्रिभिलेजका नाममा यहाँहरूलाई मर्जर एक्विजिसनमा अगाडि बढ्नुहोस् भनेको छ मौद्रिक नीति मार्फत। अब यहाँहरूको स्ट्रेन्थका केही कुरा हामीले गऱ्यौँ, फ्युचर प्लानिङ चाहिँ के हो? अब सिटिजन ब्याङ्क 12.5 अरब करिबको चुक्ता पुँजी बोकेर यो दौडमा आफै भेट्न सफल हुन्छ, सम्भव छ अथवा हामी यो प्रोसेसलाई अझ अगाडि बढाउँछौँ? प्लानिङ चाहिँ के बनाउनु भएको छ?
नारायण सर, मैले यसलाई कसरी एड्रेस गरेँ भने नि, अब यो अलि स्ट्राटेजिक कुरा हो, यो बोर्डसँग अलि बढी रिलेटेड, बोर्डको फ्युचर प्लानसँग बढी रिलेटेड कुरा भए तापनि मैले जहाँसम्म बुझेको छु, मेरो बुझाइले यसलाई कसरी चाहिँ यसलाई सम्बोधन गर्दछ भने, जस्तो हाम्रो बोर्डले के भन्यो भने डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू हामी लिएर अलिकति साइज लिउँ न त, हाम्रो आफ्नो यहाँले सोधे जस्तो कल्चर पनि नबिग्रियोस्, किन कल्चर बडा इम्पोर्टेन्ट कुरा छ। अर्गनाइजेसनमा जब कल्चर बिग्रियो भने त्यो संस्थालाई चाहिँ हामीले बिगार्यौँ नि, हामीले दुई चारवटा संस्थाहरू बिगारेनौँ र हामीले जनकपुर चुरोट कारखाना डुबाएर छोड्यौँ होइन र भने, अहिले संसदको अफिस छ त्यहाँ होइन र भनेको।
बिगार्यो
हाम्रो धेरै नेपाली संस्थाहरू हामीले विभिन्न कारणले बिगार्यौँ नि, हामी नै हो नि, हामी नेपालीहरू। अरू देशमा पब्लिक इन्टिटीहरू, स्टेट ओन्ड अर्गनाइजेसनहरू त शानदार चलिरहेछ नि, हामीले त्यो स्किल त, हामीले त्यो म्यानेजरियल क्यापेबिलिटी त हामीले देखाउन सकेनौँ नि।
देखाएन
हामीले ब्याङ्कमा पनि त्यही लागु हुन्छ। ब्याङ्कमा इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूको एउटा चाहिँ एक्सपेक्टेसन हुन्छ, रिटर्नको एक्सपेक्टेसन हुन्छ, तर हामीले के बिर्सिनु हुँदैन भने हाम्रो करिब करिब 90% भन्दा बढी चाहिँ रिसोर्सेस हामीले डिपोजिटरहरूको लगाइरहेछौँ। आज मसँग 12,30,000 मान्छेले लगाएको पैसा 148 अरबको डिपोजिट हामीले चलाउने हो। लगानीकर्ताहरूको पैसा भनेको मेरो 12 अरब 57 करोड हो। पर्सेन्टेज निकाल्नुभयो भने त्यो 7-8% रेन्जको सेयरधनीको पैसा छ र चाहिँ करिब करिब 90% भन्दा बढी राष्ट्र ब्याङ्कको रेगुलेसनको पार्टमा, उहाँहरूलाई त त्यो डिपोजिटको पार्टमा त रेगुलेटरलाई धेरै कन्सर्न हुन्छ नि, त्यसैले त उहाँहरूले हामीलाई घचघचाइराखिन्छ, ए यस्तो गर्नु हुँदैन, नियमभित्र बसेर परिधिभित्र बसेर हेरौँ, विभिन्न कुराहरू।
जम्मा एकदम।
यति उहाँहरूलाई कम चिन्ता छ त्यो रेगुलेटरहरूलाई, कहीँ बिगार्ने हुन् कि यो जनताको पैसा चलाएर बसेका छन्, इकोनोमी सानो छ देशको होइन र भनेको 40 खरबको लगभग लगभग जिडिपीको साइज हो होइन। यसमा ब्याङ्कले, एउटा ब्याङ्कले 27वटा ब्याङ्कले भने जिडिपीको साइजभन्दा ठुलो इकोनोमी लिएर बसेको छ।
जस्तो यो बिचमा आयो हामी कहाँ 15वटा कमर्सियल ब्याङ्क भए पुग्छ भन्ने नम्बर गेमतिर पनि यता कता छलफल भइरहेको छ। त्यसरी हेर्ने हो भने राष्ट्र ब्याङ्कले पनि अब अलिकति बढी चाहिँ तिमीहरू मिल्ने मिलाउने प्रक्रियातर्फ जाओ भन्ने हो। सिटिजन ब्याङ्ककै केसमा चाहिँ तपाईँले अघि अलिकति त यो स्ट्राटेजिक कुरा हो, सञ्चालक समितिसँग रिलेट गर्छ भनिहाल्नुभयो। हामी यत्तिकै दौडिन्छौँ भन्ने एब्सोल्युट प्लानिङमा हो अथवा कोही बात छैन, मिल्छ भने फेरि के के गर्नुपर्ने गरौँला भन्ने योजनामा हो?
मैले यसलाई फेरि त्यही अघिकै चाहिँ बोलेको शब्दावलीहरू नै हो मेरो, त्यही नै मैले चाहिँ त्यसलाई त्यही नै हो जस्तो मलाई लाग्दछ। तर मलाई के पनि लाग्दछ भने अहिले हामी कहाँ एक किसिमको उत्साहको वातावरण छ। मैले अघि हजुरलाई भने म सिओ हुँदाखेरि लगभग 200 रुपियाँ रेन्जको चाहिँ मेरो सेयर मार्केट थियो, आज 400 रुपियाँको रेन्जमा छ। 12 अरब 57 करोड रुपियाँ क्यापिटल भएकोमा 200 रुपियाँ बढ्दाखेरि त 25 अरब रुपियाँ त सेयरधनीहरूलाई त फाइदा भएको छ नि।
फाइदा भइसक्यो एकदम।
रिटर्न पनि हजुरको म पहिलोचोटि सिओ हुँदाखेरि 15%, त्यसपछि 11%, अब अहिले हामीले डिक्लेयर गरेको 16%, अल्दो हाम्रो राष्ट्र ब्याङ्कबाट फाइनल अग्रिम आउन बाँकी छ, एजिएम गर्न बाँकी छ। भने एक किसिमको अब ब्याङ्क राम्रो गरिरहेछ, ब्याङ्क is doing good, केही छैन, सहज टाइपको मान्छेहरू छन्, ठुलो एक्सपेक्टेसन भएन, लो प्रोफाइलका चाहिँ म्यानेजमेन्ट टिम छ, धेरै हाइफाई गर्ने देखिँदैन, चाहिँ सानो चिजमा पनि खुसी हुने, चाहिँ सिम्प्लिसिटी अलिक बढी छ हाम्रो ब्याङ्कमा भन्ने टाइपकै म्यासेज मलाई लाग्छ आम चाहिँ ठाउँमा गएको छ कि जस्तो मलाई त्यस्तो किसिमको फिलिङ्सहरू हुन्छ।
जस्तो एउटा ब्याङ्कले राम्रो बिजनेस गर्ने, उसका प्रमोटरलाई, इन्भेस्टरलाई राम्रो डिभिडेन्ड दिने, उसका कर्मचारीलाई सेटिस्फाई बनाउने, सेवा सुविधाका हिसाबले अब ऋणी र निक्षेपकर्ता सबैलाई एक हिसाबले यतिको चिज ठिक छ भन्ने अवस्थामा पुर्याउनका लागि उसको व्यवस्थापकीय नेतृत्व र सञ्चालक समितिको भूमिका कसरी जोडिन्छ, ती कति कति हिस्सेदार रहन्छन्?
मलाई के लाग्दछ भने त्यो त एकदम नङ र मासु जस्तो लाग्छ मलाई।
सञ्चालक समिति र व्यवस्थापन, किनभने हाम्रो एजेन्डाहरू, मेजर एजेन्डाहरू त सञ्चालक समितिमा नगइकन त पासै हुँदैन। त्यो त अन्तिम हाम्रो एपेक्स बडी हो नि त। हामीले जस्तो बजेट बनाउँछौँ, यो हजुरले भनेको कुराहरू त त्यो बजेटसँग रिलेटेड, त्यो बजेट पास गर्ने निकाय कुन हो त भन्दा सञ्चालक समिति हो नि, त्यहाँ जान्छ। अरू विभिन्न जस्तो दरबन्दीहरू क्रिएट हुन्छ, दरबन्दी कहाँ पास हुन्छ त? त्यहीँ गएर पास हुन्छ। भनेपछि यति मिठो, यति कन्जिनियल, यति सहज, पानी बगेको जस्तो एकदम मिठासपूर्ण हाम्रो रिलेसन चाहिँ सञ्चालक समिति र यदि चाहिँ व्यवस्थापनको भयो भने त्यो संस्थाको विकासको लागि एउटा बाटो, एउटा चाहिँ भनौँ विभिन्न चाहिँ भेरिएबल्सहरू होला प्रगतिको, तर यो यहाँले अहिले उठाएको भेरिएबल्स चाहिँ मेजर भेरिएबल्समा पर्छ।
तर कहिले कहिले इन्डस्ट्रीमा गाईगुई हामी सुन्न पाउँछौँ कि ब्याङ्कहरू सिओले चलाउने कि सञ्चालक समितिले?
अब यो कस्तो छ भने नि, यो बडा मिठो कुरा हो। डेफिनेटली मलाई त के लाग्दछ भने यसको परिभाषा त हेर्नुहोस्, हामीले बैंक तथा वित्तीय संस्था ऐन हेरौँ, हाम्रो विभिन्न चाहिँ यसलाई रेगुलेट गर्ने नियमहरू हेरौँ, राष्ट्र ब्याङ्कले यत्रो मेहनत गरेको छ, एभ्री इयर यत्रो मोटो रेगुलेसनका डाइरेक्टिभ्सहरू जारी गर्छ, बिचबिचमा निर्देशनहरू आउँछ, सिओको तलबदेखि लिएर सम्पूर्ण चिजमा छ, कसको अधिकार क्षेत्र के हो भन्ने डिफाइन छ भने यसमा मलाई लाग्दैन कुनै हामी चाहिँ धेरै कन्फ्युजन र धेरै चाहिँ यसमा बहस गर्नुपर्ने विषय चाहिँ सैद्धान्तिक रूपमा, कागजी रूपमा चाहिँ छ जस्तो मलाई लाग्दैन। तर यहाँले उठाएको इस्युहरू चाहिँ हामी पनि सुन्छौँ, यो कुराहरू पत्र पत्रिकाहरूमा उठिरहेछ, यसले चाहिँ दाबिरहेछ, यो व्यक्तिको भनाइमा ब्याङ्कहरू चलिरहेछ, या ब्याङ्क मात्रै किन अरू संस्थाहरू चलिरहेछ, देखिने एउटा छ गर्ने अर्को छ है भन्ने टाइपका कुराहरू त, यस्ता कुराहरू त हामीले सुन्छौँ। तर हाम्रो हकमा यदि यहाँले कुरा गर्नुहुन्छ भने हाम्रो हकमा त्यस्तो केही पनि यहाँले पाउनुहुन्न, नत्र भने यो प्रगति नै हुन्थेन नि। व्यवस्थापन अत्यन्तै स्वतन्त्र छ, हामी आफ्नो प्लान बनाउँछौँ। म बिहान 5 बजेदेखि चाहिँ ब्याङ्किङ काम गर्न सुरु गर्छु। अचम्म लाग्ला यहाँलाई, मैले यो स्वतन्त्रताको कुरासँग यसलाई लिङ्क गर्न खोजेको के।
प्लिज। ओके,
म साँझ लगभग लगभग 11 बजेतिर मेरो मोबाइल अफ हुन्छ। बिहान म 5 बजे त मैले 5:30 बजे त म मोटामोटी मेरो प्रत्येक स्टाफलाई, मेरो 183वटा ब्रान्च छ, 183वटा ब्रान्चलाई मेरो हिजोको बिजनेस के भयो भन्ने रिपोर्ट त मैले आफै पठाइसक्छु। 183जना ब्रान्च म्यानेजरहरूलाई, मेरो एक्जिक्युटिभ्सहरूलाई, मेरो विभागीय प्रमुखहरूलाई, मेरा सर्टेन टिम्सहरूलाई मेरो त्यो म पठाइहाल्छु, त्यो जान्छ। किनभने सबलाई थाहा हुनुपर्छ मेरो कुन प्रदेशले कति बिजनेस गर्यो, हिजो कति गर्यो, हिजो रातिसम्म हाम्रो डे इन्ड हुँदासम्म त्यो बिहान मैले उहाँहरूलाई 5:30 6 बजीसम्म पठाइसकेँ। भन्न खोज्यो त्यो स्वतन्त्रता भएर गरे त हो नि, एक किसिमको ओनरसिप, एक किसिमको मोटिभेसन, ए हेर है हामी टच छौँ भन्ने किसिमको सन्देश हो।
एकदमै।
तर जहाँ दबाब हुन्छ, जस्तो यसलाई लोन they, यो गर, यस्तो गर भन्ने किसिमको जहाँ निर्देशित कुराहरू जब आउन थाल्छ संस्थामा आयो भने त्यो चाहिँ डेफिनेटली नराम्रो हो।
सो हामीले कोरोना झेल्दैछौँ, यो सन्दर्भ आइसक्दा उद्योगी व्यवसायी र ब्याङ्कको बिचमा सम्बन्ध अलिक कस्तो कस्तो जस्तो देखियो। उद्योगीहरू गाली गर्छन्, हामी सबै घाटामा जानुपर्ने, यी ब्याङ्कहरू नाफामा गएको गइ गर्नुपर्ने भन्ने छ। अर्कोतिर हेर्दा ब्याङ्कका इन्भेस्टरहरूले भन्छन् कि अब ब्याङ्कमा इन्भेस्टमेन्ट गरेर खास रिटर्न नआउने रहेछ भन्छन्। यो एक साइडमा गतिलो रिटर्न पाइएन कि भन्ने संशय भइरहने, अर्को साइडमा यिनले धेरै कमायो भनेर तिनकै हुर्मत लिइरहने, यस्तो चिज व्यवस्थापन गर्न चाहिँ हामी किन असफल भएछौँ?
होइन, अब यस्तो छ कि यो डिमान्ड र सप्लाईसँग रिलेटेड कुरा हुन्छ नारायण सर। अब जस्तो भन्नुहोस् न, अहिले पनि लिक्विडिटी यत्रो क्रन्च भइरहेछ चाहिँ भन्नुहोस् न, साउन 1 गतेदेखि डिपोजिट 20-21 अरबले घटेको हामी देख्दछौँ, हारालुछ छ है। हिजो पनि हामी चाहिँ राष्ट्र ब्याङ्कले एउटा प्रोग्राम गरेको थियो, हामी चाहिँ सबै सिओहरूसँग हामी बसेर हामी यही विषयमा छलफल गर्दै थियौँ, कसरी बचाउने त, हामी पनि त जिम्मेवार मान्छे हो। मैले अघि पनि भने जिडिपीको साइजको इकोनोमी हामी 27वटा ब्याङ्कले चाहिँ हेरेर बसेका छौँ। देशको जिडिपीको साइज 27वटा ब्याङ्कको चाहिँ डिपोजिट छ भने हामी त अत्यन्तै जिम्मेवार हो नि, हामीबाट चाहिँ यताउता गलत कामहरू हामीले गर्नु हुँदैन भन्ने कुरा त हो। तर कस्तो हुँदो रहेछ भने डिमान्ड र सप्लाईको इस्यु हो क्या यो। जस्तो भन्नुहोस् न, अहिले बजारमा डिपोजिट सर्टेज भयो नि त होइन, हामी सिडी रेसियो लागू भएको छ अहिले, सिडीले गर्दा चाहिँ सिडी पनि टाइट टाइट भइरहेछ, एसएलएफ एभ्रिडे भइरहेछ, ठुलो मात्रामा हिजो पनि 15-20 अरब रुपियाँको एसएलएफ भएको छ, राष्ट्र ब्याङ्कले रिपोबाट पैसाहरू बजारमा इन्जेक्ट गरिरहेको स्थितिहरू भइरहेको बेलामा पैसा त सर्टेज भयो।
एकदमै एकदमै भएको छ,
चाहिँ अस्ति साउनमा, अस्ति असोजको लागि रेटहरू पब्लिस हुँदा हामीले रेटहरू हेऱ्यौँ, 2.5-3% कुनै कुनै ब्याङ्कहरूले बढाउनु भएको स्थिति भएको हुनाले जब हामीले निक्षेपकर्तालाई 10-11% निक्षेप दिँदाखेरि डेफिनेटली त्यसमा त केही न केही मार्जिन त त्यसले गर्दा बेस रेट त अझै बढ्छ, बढेपछि त्यसमा केही मार्जिन राख्नु पर्यो भनेपछि रेट त बढ्छ नि।
बडा छ, राख्नुपर्छ।
यसमा व्यापारी साथीहरूले गुनासो गर्नुपर्ने, पीडा व्यक्त गर्नुपर्ने म चाहिँ कारण केही पनि देख्दिनँ है। तर यतिमा पनि राष्ट्र ब्याङ्कले गरेको रेगुलेसन्स के हो भने तपाईँहरूको बेस रेटमा प्रिमियम यति पर्सेन्ट हुन्छ या यति म प्रिमियम लिन्छु भने जब तपाईँले पहिला तोक्नुहुन्छ अफर लेटर दिँदाखेरि, लोन दिँदाखेरि जब गर्नुहुन्छ त्यसलाई चेन्ज नगर्नुहोस्। बेस रेट चेन्ज हुनसक्छ नि त, बेस रेट चेन्ज हुने आधार त निक्षेपकर्ताको डिपोजिटको अंशको कारणले गर्दा हो नि। जस्तो बेस रेटमा मलाई लाग्छ धेरै ठुलो अंश चाहिँ डिपोजिटको लागतमा हुन्छ र जब डिपोजिटको लागतै चाहिँ बजारले महँगो बनाइदियो भने बेस रेट त बढ्छ, आधार दर त बढ्छ।
एकदमै बढेपछि ऋण त महँगो नै हो,
आधार दर बढिसकेपछि त्यो आधार दरमा राख्ने प्रिमियम जुन पहिले फिक्स गरेको हुन्छ त्यो प्रिमियम त चेन्ज गर्न पाइन्न भन्ने रेगुलेसन छ। भनेपछि त रेट त बढ्ने नै भयो नि सर, रेट त बढ्ने बढ्ने नै भयो। यसमा मलाई लाग्दैन चाहिँ ब्याङ्कहरूप्रति चाहिँ कुनै कम्युनिटीले गुनासो गर्नुपर्ने कारण छ जस्तो मलाई लाग्दैन। मैले व्यापारिक साथीहरूको सन्दर्भमा यो कुरा एड्रेस गरेँ र यो ब्याङ्कमा लगानी गर्ने निक्षेप यो लगानीकर्ताहरूको हकमा उहाँले के हेर्नु पर्यो भने जस्तो जेसुकै भए पनि 100 रुपियाँ लगानी गरेको इन्भेस्टरले कुनै पनि ब्याङ्कको हेरौँ, अझै फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्कहरूको त अझै बढी छ भने 200, 250, 300 रुपियाँभन्दा तलको त कसैको पनि छैन नि।
छैन,
भनेपछि त्यसले पनि त एसेटलाई त माथि लगाएको छ नि त, वेल्थलाई म्याक्सिमाइजै गरेको छ।
बढाएको छ।
खालि यहाँबाट आउने रिटर्नलाई मात्रै डिभिडेन्डमा मात्रै प्रेसर गरिदिनु भएन, डिभिडेन्डमा मात्रै प्रेसर गरिदिनु भएन भन्ने चाहिँ डेफिनेटली हाम्रो भनाइ हुन्छ। तर हामी के पनि भन्छौँ यसको साथसाथै भने अरू व्यापारहरू गर्दाखेरि रिटर्न अन इक्विटी अलिक बढी छ, किनभने उहाँले 8-10 फोल्ड गर्नसम्म मौका, वर्षमा मौका पाउनुहुन्छ। उहाँहरूको 5% 2% मार्जिन भए पनि 10चोटि घुमाउनु हो भने त 20% आयो नि त। अब हामीहरूको पार्टमा चाहिँ त्यो पार्टको हाम्रो बेनिफिट छैन। अहिले इन्डस्ट्रीमा रिटर्न अन इक्विटी हाम्रो बिलो 15% भन्दा जस्तो रेन्जमा पुगिसक्यो। पहिला कुनै जमानामा धेरै ठुलो रिटर्न अन इक्विटी भएको हाम्रो पुरानो साथीहरू भन्नुहुन्छ, हामीले यो इन्जोय गरिरहेको, अहिले त रिटर्न घट्दै गयो। हामी ब्याङ्कर पनि भन्छौँ त्यो कुरा, एकदम नाफा घट्दै गयो, यसमा पनि लगाम छ, उसमा पनि लगाम छ, यता पनि लगाम छ, उता पनि लगाम छ। यसले गर्दाखेरि कस्तो भने नाफा घट्दै गयो। नाफा घट्दै गइसकेपछि के भयो भने ब्याङ्कले डेफिनेटली रिटर्न दिने पार्ट चाहिँ कमी हुन्छ नारायण सर, कमी हुन्छ।
ओके,
तर हामीले यसलाई सेयर बजारले पनि त हामीलाई जस्टिफाई गरेको छ, त्यहाँबाट पनि आउँछ।
तर यति लामो अभ्यास गरिसक्दा तपाईँहरूले नाफा सङ्कुचनका केही तर्कहरू अघि सार्नुभयो, यति लामो एक्सर्साइज गरेर आइसकेका सङ्घ संस्था, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि राष्ट्र ब्याङ्कले हामी तिमीलाई क्याप लगाइदिँदैनौँ, प्रिमियम पनि आफै तोक तर जस्टिफाएबल बनाऊ, हामी स्प्रेड पनि तोकिदिँदैनौँ, तिमी रिजनेबल बनाऊ भनेर छोडिदिने गरी विश्वास गर्ने वातावरण चाहिँ बनेन छ भनेको हामी पनि एकदम धेरै फेयर प्र्याक्टिस गर्छौँ भनिहाल्ने अवस्था चाहिँ रहेनछ।
होइन, यस्तो छ कि मैले अघि पनि हजुरलाई भने डिमान्ड र सप्लाईको कुरा हो। जस्तो मेरो माल कसैले 100 रुपियाँमा किन्छ भने मैले बेच्न किन नपाउने? मेरो माल बिक्दैन भने मैले 50 रुपियाँमा पनि बेच्नु पर्यो, 75मा पनि बेच्नु पर्यो। मेरो बिक्छ भने मैले बेच्न किन नपाउने भन्ने कन्सर्न ब्याङ्करहरूको हो। किन फ्री इकोनोमी छ भने इकोनोमीमा मैले आफ्नो बजारमा म गएर मेरो सामानलाई मैले बेच्न सक्छु र मसँग मान्छे ह्याप्पी छ, मेरो सर्भिससँग ह्याप्पी छ र ऊ म यति तिर्छु, मलाई यति प्राउन्ड सर्भिस छ, यो मलाई यो चिजमा फेसिलिटी छ भनेर भन्छ भने मैले लिन किन नपाउने भन्ने किसिमको बहस हामी गर्न सक्छौँ। तर यो हाइली रेगुलेटेड सेक्टर हो, यसले नेपालको कुनै पनि इकोनोमीलाई माथि लगाउने बुस्टर जस्तो के, यो एउटा मिन्स जस्तो हो यो फाइनेन्सियल इन्स्टिट्युसन भनेको। अब यसलाई चाहिँ कडा रेगुलेसनै चाहिन्छ, त्यो डेफिनेटली हो, किनभने यसले जनताको पैसा चलाइरहेको हुन्छ होइन।
एकदम
हामीले धेरै उफ्रिनुपर्ने कारण पनि म धेरै देख्दिनँ। तर हाम्रो भनाइ के हो भने भोलि राम्रा इन्भेस्टरहरूले यहाँ रिटर्न भएन भनेर छोडेर जानुभयो भने पैसावाला मान्छे, लिमिटेड मान्छेहरूको हातमा यो ब्याङ्किङ त जाने होइन भन्ने पनि त चिन्ता छ नि त। एउटा राम्रो मान्छेहरू यसबाट रिटर्न भएन, बरु योभन्दा त ब्याङ्कमा एफडी खोलेर राख्यो भने या अरू ठाउँमा राख्यो भने त्यसले दिन्छ भनेर एउटा वर्ग त छ नि, राम्रो मान्छेहरूले पनि इन्भेस्ट गरेको छ, धेरै मान्छेहरूमा आशा भरोसा भएको सेक्टर हो नि।
बढिया हुन्छ।
त्यो मान्छेहरूले भोलि चाहिँ यो होइन अब यसबाट रिटर्न चाहिँ छैन भन्ने कि एउटा निराशावादी पन आउँछ कि भन्ने चिन्ता हो, त्यो त्यति भइसकेको छैन। त्यस्तो बहसहरू चाहिँ जस्तो अहिले यहाँले क्वेसन सोधे जस्तो त्यस्तो चाहिँ अहिले उठ्न थालेको म पनि देख्दछु। तर के हो भने म फेरि एकचोटि फेरि त्यसलाई अघिको कुरालाई रिपिट गरेँ, सेयर प्राइस त बजारले त माया गरेको छ त,
जस्तो तपाईँकै ब्याङ्कको कुरा गरौँ, 16% डिभिडेन्ड डिक्लेयर गर्नुभयो, 400 आसपासमा दौडिरहेछ प्राइस सेकेन्डरी मार्केटमा। तपाईँलाई केही विषयमा बोल्नलाई असहज होला, रेगुलेटरले फेरि डन्डा लाउलान् भन्ने चिन्ता पनि छ। त्यो झट्ट एक लाइनमा भन्दा चाहिँ ठिकै हो भन्ने हो अथवा यो चाहिँ हामीलाई त अझै पत्या छैन सेकेन्डरी मार्केटले भन्ने हो? किन यो त इन्भेस्टरको साइडबाट पनि यो
म बजारको बारेमा त बोलिनँ, त्यो बजारको आफ्नो साइकोलोजी होला, बजारको आफ्नै व्यवस्थापन होला, बजारमा अब धेरै साथीहरू इन्भल्भ हुनुहुन्छ, त्यहाँ अर्कै विज्ञान होला। म त्यति धेरै सेयर मार्केटको मलाई धेरै म डेप्थमा नलेज पनि राख्दिनँ, म त्यति धेरै यसको पछाडि चाहिँ मलाई त्यति नलेज पनि छैन, मलाई त्यति धेरै इन्ट्रेस्ट पनि छैन यो एरियामा। तर मलाई के लाग्दछ भने जुन रिटर्न हामीले दिइरहेछौँ त्यो रिटर्न अब हाम्रै यदि यहाँले फाइनेन्सियललाई अलिक गहिराइमा हेर्नुभयो भने अहिले एनाउन्समेन्ट भएका केही ब्याङ्कहरू भर्खर एक दुईवटाको भएको छ, हेर्नुभयो भने चाहिँ मलाई लाग्दैन धेरै नै ठुलो एकदम चाहिँ आश गरेको लेभलको रिटर्न चाहिँ आउला जस्तो मलाई लाग्दैन। अहिले हामीले दिएको 16%को रिटर्न अहिलेको दौडमा अब 27वटा ब्याङ्कको डिक्लेयर भयो भने हेर्नुभयो भने मलाई के लाग्छ भने टप 10 भित्रको रिटर्नभित्र पर्ला कि जस्तो लागिरहेछ सिटिजन्स ब्याङ्क हकमा। तर यसको पछाडिको कहानी हेर्नुभयो भने यसमा चाहिँ केवल सिटिजन्स ब्याङ्कले कमाएको पैसा आम्दानीले मात्रै भएको होइन, यसमा चाहिँ हाम्रो बन्ड मेच्योर भएको छ, त्यसलाई हामीले चाहिँ डिस्ट्रिब्युसनमा हालेका छौँ। अलिकति बार्गेन पर्चेसबाट आएको पैसा छ, त्यसलाई डिस्ट्रिब्युसनमा हालेका छौँ।
अलिअलि सेयर किनबेचको पनि आयो होला।
हाम्रोमा छैन, हाम्रोमा अत्यन्तै कम छ। त्यो यो अरू कतिपय ब्याङ्कहरूको हकमा यो यहाँले भनेको कुरा लागू हुन्छ, हामी कहाँमा त्यो पार्ट हामी चाहिँ यो सेयर कारोबारहरूमा अत्यन्तै कम भएको ब्याङ्कमा पर्छ। यो मार्जिन लेन्डिङ चाहिँ हाम्रो राम्रो छ लोन दिने पार्टमा, तर हामी नै सेयर किन्ने बेच्ने बेचेर त्यो बुक गर्ने पार्टहरूमा हेर्नुभयो हाम्रो ब्यालेन्स सिट भने त्यो चाहिँ हाम्रो धेरै नै कम पाउनु कोर ब्याङ्किङबाटै हामीले चाहिँ अर्निङ गरेको स्थिति हो। अब ब्याङ्कले मलाई के लाग्दछ भने हाम्रो ब्याङ्क एउटा लाइनमा आएको एउटा राजमार्गमा, एउटा ठुलो राजमार्गमा सुरक्षित किसिमले दौडन लायकको दौडिरह, पहिला पनि राम्रै दौड्यो, अब अहिले फेरि मजासँग दौडिरहेको स्थिति भएको हुनाले बजारले विश्वास गर्दा यो संस्थाप्रति चाहिँ सम्मान नै हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अघि हामी भन्दै थियौँ कि ब्रान्ड इमेज ट्रान्सफर चाहिँ सोसाइटीका विभिन्न ठाउँमा हुन्छ, त्यो ट्रान्सफर गर्ने एउटा मेजर स्पेस भनेको सेकेन्डरी मार्केट पनि हो। अलिकति तपाईँलाई अब जति मिल्ने त्यति मात्रै कुरा गरौँ न त फेरि समस्या होला। सेकेन्डरी मार्केटले जसरी अहिले विश्वास गरिरहेको छ बैंकको प्राइसलाई, त्यो प्राइस चाहिँ कुन रेन्जमा होला? अथवा हामी अहिले भन्ने गरेका छौँ, सबैले भन्छन् कि ब्याङ्कहरू अन्डर प्राइसिङमै छन्, यी अझै दौडिन्छन् भन्ने छ, मार्केटको एउटा ट्रेन्ड रहला। तपाईँ आफैले एनालाइसिस गर्दा चाहिँ यो ढङ्गले हामी ब्रान्ड इमेज बनाउँदैछौँ, डिभिडेन्ड क्यापासिटी छ, एक्सपेन्सनको प्रोसेस पनि यसरी गएको छ, सेकेन्डरी मार्केटमा रिप्लिकेट चाहिँ अलि भएन कि अथवा ठिकै छ?
मलाई बजारसँग कुनै गुनासो छैन नारायण सर। बजार मैले अघि पनि भने एउटा आफ्नो साइकोलोजीबाट एउटा धारबाट चलिरहेको हुन्छ, धेरै फ्याक्टरहरू हुन्छ, त्यो फ्याक्टरले चाहिँ त्यसलाई चाहिँ निर्धारण गर्छ जस्तो मलाई लाग्छ। यत्रो मान्छेहरू इन्भल्भ हुनुहुन्छ, यत्रो न्युजहरू आएर भेरी सेन्सिटिभ छ, बडा गम्भीर चाहिँ यो एरिया भएको हुनाले यो एरियामा मैले अध्ययन नगरिकन विश्लेषण नगरिकन बोल्नु भनेको बजारप्रति नै मैले अन्याय गरेको जस्तो हुने हुनाले म के भन्छु भने यो एरिया चाहिँ जो विज्ञहरू हुनुहुन्छ उहाँहरूले नै बोलिदिँदाखेरि यो बजारलाई चाहिँ जस्टिस हुन्छ जस्तो मलाई किन लाग्दछ भने, किनभने एकदम सामान्य खाले गृहिणीहरू, रिटायरीहरू, थुप्रो मान्छेहरू गाउँघरबाट अहिले त फेरि यो सबै अनलाइन गरिरहनु भएको छ, हामीहरूले बोलिदिएका कुराहरूले त्यहाँ उहाँहरूलाई धेरै प्रभाव हुन्छ, कतिलाई चित्त दुख्छ, कतिलाई चाहिँ मजा पनि लाग्छ। त्यसले गर्दाखेरि यो बहुतै सेन्सिटिभ, अत्यन्तै सेन्सिटिभ। म त अरू साथीहरूलाई पनि नबुझिकन नबोल्दिनँ पनि आग्रह गर्छु, एकदम फुल नलेज राखेर फुल यसमा अध्ययन गरेर मात्रै यस्तो विषयहरूमा बोल्नुपर्ने हुनाले मलाई के लाग्छ भने बजारले जे गरिरहेछ बुझेर गर्छ, बजार सक्षम छ, मान्छेले आफ्नो पैसा हाल्ने कुरा नबुझिकन डेफिनेटली हाल्दैन। यसका पनि धेरै निकायहरू छन्, सब बुझिरहेको हुन्छ, एभ्रिडे अनलाइनमा आइरहेको हुन्छ, सबैले सबै कुरा वाच गरिरहेको हुनाले मैले बजारको कुरालाई त्यति भनिनँ। रिटर्नको पार्टहरूमा चाहिँ मैले के भनेँ भने एटलिस्ट चाहिँ रिटर्न चाहिँ हाम्रो जुन बजारको इन्फ्लेसन जुन हुन्छ नि, इन्फ्लेसनभन्दा माथिको रिटर्न चाहिँ दिनुपर्छ, नत्र भने भोलि कस्तो हुन्छ भने फिक्स डिपोजिटको रेटभन्दा हाम्रो चाहिँ कम रिटर्न आउने टाइपको यदि चाहिँ हाम्रो प्र्याक्टिसेसहरू ब्याङ्किङमा देखियो या कुनै पनि संस्थाहरू प्रफिट मेकिङ संस्थाहरूले चाहिँ एउटा भनौँ न एउटा फिक्स्ड रिटर्न आउने भन्दा कम यदि रिटर्न आउन थाल्यो भने मान्छे भड्किन सक्छ।
जस्तो हामी चाहिँ चिना हेरेर, ग्रह दशा हेरेर भविष्य आकलन गर्ने संस्कारबाट हुर्किएका नेपाली, हाम्रो यो सभ्यताले त्यसो भन्छ। विज्ञान प्रविधि आएपछि धेरै कुरो चाहिँ पूर्वानुमान योग्य हुन्छ भनेर हामीले थप आशावादी हुने ठाउँ आएको थियो। तर नेपालको ब्याङ्किङ यस्तो रहेछ कि यो एक हप्ता पछाडि लिक्विडिटी के हुन्छ भन्ने कुरो थाहा नपाएर आज एउटा दर तोक्ने, एक हप्तापछि अर्को दर 3% 4% बढाउने ठाउँमा पुगिँदो रहेछ। प्रश्न उठ्छ हामी कस्तो ब्याङ्किङ गर्छौँ भनेर। यो अनप्रेडिक्टेबल भएको हो अथवा हामीले नै त्यो अलिक फार साइटेड हुन नसकेको हो, कसरी हेर्ने?
यसमा फेरि अघि मैले भने अहिले त धेरै रेगुलेसन छ, यो 3-3 दिनमा यो चेन्ज हुँदैन। यो चाहिँ एटलिस्ट चाहिँ अब कुनै महिनाको इन्ट्रेस्ट रेट यति हुन्छ भन्ने कुरा चाहिँ त्यो महिनाभन्दा अगाडिको महिनामा चाहिँ हामीले मसान्तमा निर्धारण गर्नुपर्ने।
मसान्तमा क्लियर गर्नु पर्यो।
अब यही सब कारणले, यहाँले भनेकै कारणहरूले गर्दा कतिपय कुराहरूमा सुधार्नुपर्ने थियो नि त, त्यसैले त रेगुलेसन्सहरू आयो। अहिले आउँदाखेरि पनि अझै कतिपय कुराहरूमा सुधार्नुपर्ने भएको हुनाले नि त हामी डिस्कसन्सहरू गरिरहेछौँ। सोसाइटी हेर्नुहोस् अत्यन्तै सुन्दर राजमार्गमा दौडिरहेछ, यो राम्रो हुन्छ नै। अब यो च्याप्दै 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 गइसकेपछि मलाई लाग्छ कतिपय ठाउँहरूमा मर्जरको पनि प्रभाव पर्ला। अब जस्तो अघि यहाँले इन्भेस्टरको कुराहरू पनि उठाउनु भयो भनेपछि अब नगरौँ, अब थोरै संस्थाहरू राखौँ नि त देशमै, लिमिटेड संस्थाहरूबाट 8-10 वटा 15-20 वटा कतिवटा चाहिने हो गरेर गयो।
एकदम।
आखिर उही नै रहेछ, केही रहन्छ, सबै उही नै हो। यत्रो कडा रेगुलेसन छ, आइटीमा पनि यत्रो इन्भेस्टमेन्ट गर्नुपर्ने, थुप्रो गर्नुपर्ने, आखिर खासै केही पनि रहन्छ भन्ने किसिमको सोचहरू पलाउन सक्छ इन्भेस्टरहरूमा फ्युचरमा। त्यो पनि बाटोमा हामी हिँडेको हो कि भन्ने पनि लाग्छ कि यो सब कुराहरू हेर्दाखेरि आखिर त्यही चिज हो, आखिर बाँड्ने त्यही डिपोजिट हो, त्यही लोन हो, हामीले गर्ने त्यही काम भइसकेपछि किन यसमा धेरै विविधता लिएर आउने भन्ने डिस्कसन्सहरू पनि सँगसँगै यसले यहाँले भनेको पार्टमा त्यो बाटोको लागि, त्यो लक्ष्यको लागि, त्यो गन्तव्यको लागि कहीँ बाटो त खुलिरहेको छैन, हामीले आफै त्यो क्रिएट त गरिरहेको छैनौँ, हामीले चाहिँ आफ्नो चाहिँ क्षमताभन्दा बढी चाहिँ बोझ त बोकिरहेको छैनौँ भन्ने कुराहरू त डेफिनेटली हामी डिस्कस गर्न सक्छौँ।
जस्तो संसारको प्र्याक्टिस के छ हामीलाई भन्दा यहाँहरूलाई धेरै थाहा हुने भयो। नेपालमा बेला बेलामा प्रश्न उठ्छ ब्याङ्कर र व्यवसायी अब छुट्याउने कि भनेर, त्यसले चाहिँ त्यो हिडन इन्ट्रेस्टहरू लागु भयो। एउटा ब्याङ्कमा सञ्चालक हुन्छ, अर्कोतिरबाट लोन लिँदै हुँदा यो साटफेर गर्ने प्रक्रिया नि अलिक बढी हुन्छ भन्ने सन्दर्भ नि आउँछ। यसैलाई हेरेर यो क्रस होल्डिङवालाहरूलाई अब मर्जरमा पठाउने कि भन्ने विषय पनि छ, कसरी हेर्ने?
अब यो मैले यो चाहिँ सर यो अलि मभन्दा अलि माथिल्लो क्वेसन जस्तो लाग्यो। यो चाहिँ यो अब यो रेगुलेटरहरू, यो सरकारका सम्बन्धित निकायहरूमा यो धेरै विश्लेषण, धेरै नलेजेबल मान्छेहरू छ यो सरकारी निकायहरूमा। अब हामी डे टु डे एफेयरको व्यापार गर्ने मान्छे हो, deposit, loan, trade, customer happiness, compliance, regulations होइन र हाम्रो स्टाफको म्यानेजमेन्ट, इन्भेस्टरको ह्याप्पिनेसहरू क्या हाम्रो सीमित दायराभित्र त्यो परिधिभित्र हामी चाहिँ खेलिरहेको हुनाले मलाई लाग्छ अब यो बिग इस्यु हो, यो बिग इस्यु हो। यसमा डाक्टर युवराज खतिवडा चाहिँ गभर्नर हुँदादेखि चाहिँ उठेको मलाई चाहिँ याद छ, त्योभन्दा पनि अगाडिदेखि थियो कि थाहा भएन मलाई, जहाँसम्म मलाई जबसम्म बुझ्छु म अलिक क्लियरली बुझ्छु त्यो बेलादेखि यो बहस छ।
उठेको
यो चाहिँ यो बाफिया 2073 आउनुभन्दा अगाडि पनि संसदमा पनि धेरै बहस भएको थियो। यो सायद त्यो बाफियाको पनि कुराहरूमा पनि धेरै चाहिँ यो धेरै बहस भएको छ। यसमा धेरै मान्छेहरूले धेरै इनर्जीहरू यसमा चाहिँ बगिसकेको हुनाले मलाई के लाग्छ भने केही आकार यसमा आएको होला। अब यसमा पनि मैले बोलेको कुरा अलिक काँचो नै हुने हुनाले म त्यति धेरै चाहिँ सुशासन एकदम कडा रूपमा हुनुपर्छ। यदि देश राम्रो हुने हो, संस्था राम्रो हुने हो, व्यक्ति राम्रो हुनु पर्यो, व्यक्तिको पनि त आचरण राम्रो हुनु पर्यो नि त। ओभरअल उसको ओभरअल पर्सनालिटीमा आचरणको बहुत ठुलो हुन्छ नि, होइन र? त्यस्तै गरी त्यसैको समष्टिगत रूपमा घर राम्रो हुनु पर्यो, संस्था राम्रो हुनु। यो हजुरले उठाएको कुरा चाहिँ ओभरअल चाहिँ यो फाइनेन्सियल सिस्टमको गभर्नेन्सको इस्युसँग रिलेटेड भएको हुनाले मलाई लाग्छ यसमा केही चिजहरू आउला र जुन आउँछ त्यो हामीले त स्वागत नै।
लिक्विडिटीको सिनारियो नियर फ्युचरमा कता अगाडि बढ्ला भन्ने एउटा संशय छ बजारमा। तपाईँहरूको आँखाले चाहिँ के देख्छ इन्डस्ट्रीले?
हो। मलाई चाहिँ अब हाम्रो ब्याङ्कमा चाहिँ आजसम्म ठिकै छ। यो सिटिजन्स ब्याङ्कको हकमा चाहिँ हामीले त्यति धेरै लोनलाई वृद्धि गरेनौँ होइन। साउनदेखि यता जम्मा हाम्रो 5-6 अरबको, जबकि लगभग लगभग 200 अरब जतिको लोन ग्रोथ भइसकेको स्थितिहरू हामी देख्दछौँ। हाम्रो थोरै नै थियो, 6 अरब जतिको ग्रोथ छ। डिपोजिट हाम्रो 5 अरब जतिको रेन्जमा थियो। अहिले हामीसँग यो 12-13 दिनमा हाम्रो रेट अलिक कम छ, यतिखेर अलिक कम देखियो, अस्तिसम्म धेरै देखिएको थियो, अहिले अरूको धेरै देखिन थाल्यो केही ब्याङ्कहरूको।
3 अरब जति मेरो डिपोजिट चाहिँ बाहिर गएको स्थिति छ अहिले यो बिचमा। तर पनि मेरो सिडी 88%मा छ र ओभरअल इन्डस्ट्रीकै पनि सिडी 88%मा हामी देख्दछौँ। र अब बिस्तारै मलाई के लाग्दछ भने अहिले योपालि रेमिटेन्स पनि घट्यो, हाम्रो रेमिटेन्सको प्रभाव 18% जतिको रेन्जमा रेमिटेन्स घटेको म देख्दछु। एसएलएफहरू आइरहेकै छ होइन, लोनको डिमान्ड हाई छ। फेरि यो चाडपर्वको बेलामा अलि हामी कहाँ बढी किन्ने सामानहरू ल्याउने बिक्री पनि हुन्छ नि त्यो बेलामा, अलि बढी ट्रेडको इम्पोर्ट धेरै बढिरहेछ होइन र।
एकदमै
यो सब कारणहरूले गर्दाखेरि डेफिनेटली लिक्विडिटीमा प्रेसर चाहिँ छ। तर मलाई के लाग्दछ भने यो सेकेन्ड क्वार्टरदेखि चाहिँ सरकारले पनि अलिकति सरकारको खर्चहरू सरकारको ट्रेजरीबाट पैसा बाहिर आउन थालेपछि बिस्तारै लिक्विड हुँदै जान्छ कि स्थितिहरू जस्तो एउटा लाग्छ, एउटा त्यहाँ लाग्छ। अर्को गाउँपालिकाको पैसाहरू पनि झिकिएको स्थितिहरू थियो, गाउँपालिकामा पनि पैसा आउन थालिरहेछ अहिले बिस्तारै। गाउँपालिकाको फन्डहरू जुन कमर्सियल ब्याङ्कका यो चाहिँ शाखाहरूमा थिए पैसाहरू आउन थालेको हुनाले मलाई के लाग्दछ भने हुन्छ। तर लोनको डिमान्ड अब भनौँ न, हामी इकोनोमिक ग्रोथ रेट अहिले 7%को रेन्जमा गरिरहेछौँ र 19%को हामीले निजी क्षेत्रको क्रेडिट एक्सपान्सनको कुरा गर्छौँ भने करिब करिब 750 अरबको जतिको रेन्जको क्रेडिट ग्रोथको कुरा गर्दाखेरि त हामीलाई चाहिँ रिसोर्सेस त 7%, 6.5%को हो त्यो।
लिमिटेड हुने भयो,
पहिला चाहिँ पहिलाको अर्थमन्त्रीज्यूको पालामा आएको थियो, अहिले त 7% आएको छ होइन र।
7% आयो,
अब त्यसलाई एड्रेस गर्नलाई त्यो एक्सपान्सन 19%ले पुग्ने हो कि होइन, अझै बढाउनु पर्ने हो कि? 19%मा पनि जोड्नुहोस् न, 3700 अरबको लोनमा 19% बढाउँदाखेरि त 700 अरबभन्दा माथि त आउनु।
बढी आउनु पर्छ,
त्यसको लागि चाहिने फेरि सिडी हाम्रो 90 छ, त्यसलाई म्याच हुने गरी पैसा त भन्दाखेरि 800 अरब जतिको रेन्जमा हामीलाई त चाहियो, 800 850 अरब जतिको रेन्जमा चाहियो।
90
त्यो रिसोर्सेसको चाहिँ बाटोमा डेफिनेटली कहाँबाट आउँछ भन्ने कुरा चाहिँ, किनभने रेमिटेन्स घटिरहेको स्थितिहरू छ, त्यस्तो खासै धेरै पार्टहरू नभएको हुनाले हाम्रो साथीहरू हाम्रो कम्युनिटीमा कुरा हुँदाखेरि अहिले रेट चाहिँ पहिला जस्तो सिङ्गल डिजिटको रेटहरू रहँदैन कि होइन। अनि जसले चाहिँ अलिकति यो पैसाहरू जसले रियल निड हो त्यो निडी पिपुलहरूमा बढी चाहिँ जाने। फेरि अब हामीलाई त कस्तो छ भने, कस्तो छ नारायण सर भने लगभग लगभग भनौँ प्राइभेट सेक्टरमा 5% कम्पल्सन छ होइन र, हाइड्रोमा 10% भनिरहेको स्थितिहरू छ।
अनिवार्य, एकदमै
अब केही 1-1.5 वर्ष बाँकी छ, अहिले पनि योपालि 7%को रेन्जमा छ। एसएमईहरूमा एमएसएमईहरूको कुरा छ 15%को होइन, अनि एग्रिकल्चरमा 15% छ भन्नु न भने 15 15 30 र 10 40 र 45% जतिको रेन्जको त निर्देशित कर्जामा जाँदाखेरि 100 रुपियाँमा 90% हामीले सिडी राख्दा पनि सब जोड्नुभयो भने पनि ल 90 रुपियाँमा हामी 45 रुपियाँ कहाँ दिन्छौँ, त्यहाँ दिन्छौँ भने त हामीले ब्याङ्क पनि त चुजी भएर जानु पऱ्यो नि त, हामी पनि अलिक चुजी भएर जानु पऱ्यो, प्रोडक्टिभ सेक्टरमा जानु पऱ्यो, देश रोइरहेछ होइन, त्यही नै चाहना हो कि जस्तो देखिन्छ।
अनिवार्य निर्देशित गर्दा बाँकी 55
अलिक बढी ब्याङ्कहरू प्रोडक्टिभ सेक्टरहरूमा लेन्डिङ गरोस् होइन, सानसाना कर्जाहरू जाओस् र अलिकति बढी चाहिँ ऊर्जाशील होस् सोसाइटीको भाइब्रेसन भन्ने जस्तो देखिन्छ हेर्दाखेरि।
भन्ने छ,
त्यही रेन्जमा गइ पनि रहेछ। हाइड्रोमै हामी लगभग 1457 चाहिँ मेगावाट बनाइसकेको स्थिति छ। हामीले बिर्सिनु के हुन्न भने 56% त्यसको 814 मेगावाट त चाहिँ प्राइभेट सेक्टरले बनाएको हो, ब्याङ्कको लोनहरू गएको छ।
त्यसमा त बैंककै लोन गयो।
धेरै ठुलो कन्ट्रिब्युसन छ ब्याङ्किङ इन्डस्ट्रीको, यसमा हामीले गर्व गर्नुपर्छ।
तर कहिले कहिले यो 45% आसपासको निर्देशित कर्जा चाहिँ अलि बढी माइक्रो म्यानेजमेन्ट भयो, बिजनेस गर्ने इन्टिटीलाई यो गर यो गर यो गर भनेर थोपर्ने कि नथोपर्ने भन्ने लिटरेचर पनि रहेछ।
अब यसमा बहस गर्न सकिन्छ सर है। अब हामीहरू त अनुशासित वर्ग हो, हामी त सिपाही हो, हामी अनुशासित वर्ग हो।
गर भनेपछि गर्ने।
यसमा बहस गर्ने निकायहरू होलान्, उहाँहरूले बहस गर्ने हो, हामीलाई त आएको निर्देशनहरू हामीले पालना गर्ने हो। म यस्तो कुराहरूमा धेरै बहस हामीहरूले चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
सिटिजन ब्याङ्क भनेपछि एउटा नम्बर गेमको कुरा छ। हामी झट्ट यो यति वर्षमा यहाँ पुग्ने, यति डिभिडेन्ड दिने एउटा खालको पर्सेप्सन इमेज बन्छ। त्यो नम्बर गेमको फ्युचर प्लानिङ, तपाईँ पहिलो कार्यकालको उत्तरार्ध आसपास हुनुहुन्छ, कस्तो प्लानिङ गर्नुभएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने, मैले चाहिँ कस्तो भनेको हो भने हामी मिसन टप 10 भनेका छौँ कि एउटा चाहिँ त्यो चाहिँ अलिक सार्वजनिकै भनेको कुरा हो।
ओके,
कस्तो भने अस्तित्वको पनि कुरा उठिरहेको थियो अलि अगाडि, यहाँ धेरै कुराहरू आयो, मिडियामा पनि आयो होइन, अनि आउने सानो भयो साँगुरो भयो, पहिला यत्रो फैले फुलेको ब्याङ्क किन कमजोर भयो भन्ने बहसहरू धेरैहरू हामीले पनि सुन्यौँ। तर त्यस्तो त केही पनि थिएन, राम्रै ब्याङ्क थियो। मान्छेले साइज पनि म्याटर गर्दो रहेछ, अनि साइज हेर्दो रहेछ बजारले होइन।
एकदमै।
अनि त्यसले गर्दा मैले अघि हजुरलाई भने नि, ती सब कारणले गर्दा हामी ती संस्थाहरू लियौँ र साइज पनि आज 148 अरबको मसँग डिपोजिट छ।
मसँग 130 अरबको लोन छ, मसँग 183 वटा ब्रान्च छ, मसँग 12 अरब 12,30,000 कस्टमर छ, मसँग लगभग 5 लाख जति मोबाइल ब्याङ्किङको कस्टमर छ आजको दिनमा, होइन? 2-2.5 लाख मसँग कार्ड होल्डरहरू स्थितिहरू छ है। मसँग करिब 2000को डेडिकेटेड स्टाफ छ है। हामी जुन बिल्डिङमा हामी इन्टरभ्यू दिइरहेको छौँ दरबार मार्गको, यो बिल्डिङ सिटिजन्स ब्याङ्कको आफ्नै हो, पर्मानेन्ट एड्रेस हो यो है। भनेपछि एक किसिमको चमक छ अर्गनाइजेसनमा, चम्किलो अर्गनाइजेसन छ। सातवटै प्रदेशमा यसको आफ्नै बिल्डिङबाट यसले प्रदेश कार्यालय चलाएको छ। खालि चाहिँ हाम्रो बाँकी सुदूरपश्चिममा मात्रै बाँकी छ एउटा, हामी खोज्दैछौँ, अरू बाँकीमा सबैमा लिइसक्यो चाहिँ आफ्नै प्रदेश पर्मानेन्ट छ। यसमा हलचल गर्नुपर्ने, यो कहीँ भागेर जाने या यताउता हुने छैन, एउटा दिगो लाइन सोचेर यो हिँडेको संस्था भएको हुनाले यो प्रति एकदमै विश्वास गर्दैन म। यहाँहरूको लोकप्रिय सिंहदरबारबाट म आग्रह पनि गर्छु, यो बहुत राम्रो राजमार्ग होइन, यसले सर्ट टर्म सोचेकै छैन, अत्यन्तै लङ टर्म सोचेको छ, पहिचान पनि कायम गर्नुपर्छ भन्ने नै सुन्छु म। त्यो भएको हुनाले अब कतिमा पुग्ने कहाँ पुग्ने, यो भएर यो रिलेटिभ कुरा हो जस्तो लाग्छ नारायण सर। हामीले के सर्भिस दिन्छौँ, हाम्रो कस्टमरहरू ह्याप्पी हुनुहुन्छ कि हुनुहुँदैन, हाम्रा स्टेक होल्डरहरू हाम्रा कामहरूबाट खुसी हामीले पार्यौँ कि पारेनौँ, हामीले नियमसङ्गत काम गऱ्यौँ कि गरेनौँ, रेगुलेटरहरूलाई सधैँ दुखी बनायौँ कि हाम्रो कामबाट गर्व गर्ने किसिमले हामीले रेगुलेटरहरूलाई पनि बनायौँ कि, हाम्रा कर्मचारीहरू यो ब्याङ्कमा काम गर्दा यो प्राङ्गणमा छिर्दाखेरि गर्व महसुस गर्ने भयो कि भएनन्, बिहान उठ्ने बित्तिकै ब्याङ्क जाउँ जाउँ जस्तो भयो कि भएन भन्ने कुराहरू यसका इन्डिकेटर हुन् जस्तो लाग्छ मलाई।
भयो कि भएन,
यो खालि यो नाफा नोक्सानको डेटा हेरेर, यति पर्सेन्टेज र गेम मात्रै हेरेर बोल्नु हुँदैन कि जस्तो मलाई लाग्छ।
नम्बर गेम मात्रै होइन।
त्यसले गर्दा धेरै कुराहरू अब हामीले बहसमा ल्याउनुपर्छ। कसले कति डिभिडेन्ड बाँड्यो भन्ने मात्रै पार्टबाट हामीले मूल्याङ्कन गऱ्यौँ भने मलाई लाग्छ त्यो वर्गहरू जो यसको पछाडि यो संस्थालाई उचाइमा पुर्याउन जो लाग्नु भएको छ, जो देखिँदैन, त्यो वर्गहरूप्रति अन्याय हुन्छ कि जस्तो मलाई लाग्छ।
थुप्रै जिज्ञासाहरू राखिए, यहाँले जवाफ पनि दिनुभयो। अझै अन्तिममा यति चिज चाहिँ थपौँ भन्ने केही महसुस गर्नुभएको छ भने के
एकदम धन्यवाद छ यहाँहरूलाई। मैले यसरी चाहिँ यो भनौँ न यसो के भन्छ भिजुअल भन्छ क्यारे होइन, म सम्भवतः मैले मेरो पहिलो इन्टरभ्यू जस्तो लाग्छ मैले दिएको, मलाई याद भएन है। मैले चाहिँ अलि म मिडियाबाट अलि मेरो सिस्टमले वर्क गरोस् भन्ने छ। म आग्रह पनि गर्छु यहाँको मिडियाबाट, मेरो मिडिया डिपार्टमेन्ट छ, लोन डिपार्टमेन्ट, सबै डिपार्टमेन्टहरूमा काम हुँदा चाहिँ त्यहाँ डिपार्टमेन्ट टच होस् भन्ने मलाई लाग्छ। सबै सिओको कोठामा आउने, सिओलाई पहिला भन्ने, अनि सिओले तल भनेर मका सबै पढे लेखेको होनहार स्टाफहरू हामीले ल्याएको छौँ। 101 युनिभर्सिटीमा पढेको एमबिएहरू एकदम मेहनत गर्ने, उहाँहरूप्रति अपमान हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई सम्मान गर्नलाई, विभागलाई सम्मान गर्नलाई, ब्रान्चलाई सम्मान गर्नलाई, सिस्टमलाई सम्मान गर्नलाई सबैले सिस्टमलाई विश्वास गर्नु। बैंक भनेको सिस्टम नै हो, सिस्टम भनेको बैंक हो। त्यसले गर्दाखेरि जस्तो पत्रकार साथीहरूले पनि केही चिजहरू भन्नु पर्यो भने म चाहिँ सूचना अधिकारी भनेर हामीले त्यत्रो फोटो मैले त अगाडि राखेको छु, प्रवक्ता राखेको छु, केही चिज भयो भने त्यहाँ भन्नु पर्यो, त्यहाँ सोध्नु पर्यो। प्रवक्ता छ, सूचना अधिकारीहरू डिफाइन छ, नम्बरहरू राखेको छ, विज्ञापनहरू माग्नु पर्यो भने डिपार्टमेन्ट क्रिएट गरेको छ। अनि त्यो पनि हामी सबैजना लागौँ, संस्था राम्रो बनाऊ, देश राम्रो बनाऊ, यो देशको भविष्य अत्यन्तै राम्रो छ भन्ने मलाई लाग्छ। मैले अलिक ठुलो कुरा गरेँ कि नारायण सर, यदि त्यो हो भने त्यसलाई त्यही रूपमा बुझिदिनु होला। हामी सबैको हात छ यो देशलाई राम्रो बनाउने भन्ने भन्दै म चाहिँ यहाँलाई धन्यवाद फेरि दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ सिटिजन ब्याङ्कका सिइओ गणेशराज पोखरेलसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।